जन्म कुण्डलीमा जुन ग्रह बलियो भएर बसेको छ त्यही अनुसार त्यो मान्छेको भाग्य बन्दछ, भविष्य पनि त्यही अनुसारको बन्दछ। तर थाहा पाएन, अन्त अल्झियो भनेदेखि चाहिँ त्यसले पछुताउनु पर्ने हुन्छ। अरूको लहै लहैमा लाग्यो भनेदेखि चाहिँ मान्छे अवश्य पनि पछुताउँछ। अरूले गरे जस्तो म गर्छु भन्न लाग्यो भनेदेखि त्यो मान्छेले आफूले पाउनु पर्ने फल प्राप्त गर्न सक्दैन, पाउन सक्दैन। 9वटा इन्टेलिजेन्स मध्ये मान्छेका आफ्ना आफ्ना बेग्ला बेग्लै इन्टेलिजेन्स हुन्छन्। मानिसहरू पृथ्वीमा जन्मिएका छन्। पृथ्वी भन्दा अरू 9वटा ग्रहहरू छन्, ती ग्रहहरूको प्रभाव मानिसमा परेको हुन्छ। 9वटा भर्बल इन्टेलिजेन्सहरू, भर्बल इन्टेलिजेन्स भनेको चाहिँ बोलेको भयो भनेदेखि 9वटा इन्टेलिजेन्सहरू छन्। 9वटा इन्टेलिजेन्स मध्ये मान्छेका बेग्ला बेग्लै इन्टेलिजेन्सहरू हुन्छन्। त्यसमा पनि के हो भन्दाखेरि जब लग्न कुण्डलीमा मान्छेको जुन चाहिँ ग्रह बलियो भएर बसेको छ त्यसले मात्रै त्यसको जीवनमा ठुलो प्रभाव पारेको हुन्छ र त्यसमा टेकेर चाहिँ उसले काम गर्यो भनेदेखि अवश्य पनि उसले चाहे जति फल प्राप्त गर्न सक्दछ। जो कोहीको भित्री भावना चाहिँ छुट्टा छुट्टै हुन्छ, देखेको हुँदैन, म यो गर्छु त्यो गर्छु भन्छ, तर भित्री कुराहरू चाहिँ खोल्न सकिरहेको हुँदैन। भित्री कुराहरू खोलेर चाहिँ उसले भन्नलाई सक्दैन, किन भन्दाखेरि धेरैवटा विषय पढिसकेको हुन्छ, त्यो पनि जान्दछ, ऊ पनि जान्दछ, ऊ पनि जान्दछ, जानिराखेको हुन्छ, तर कुनमा टेकेर म माथि जाने, मेरो भविष्य कुनमा टेक्दाखेरि सफल हुन्छ र मेरो बानी केमा चाहिँ ठिक छ भन्ने कुरो थाहा पाइराखेको हुँदैन। जन्म कुण्डलीमा कुन ग्रह बलियो छ त्यही अनुसारको उसको भाग्य र भविष्य निर्धारण हुन्छ। त्यो भएकाले गर्दाखेरि हामीले फर्स्टमा चाहिँ ज्योतिषशास्त्र अनुसार त्यसको जन्म कुण्डली हेऱ्यौँ भनेदेखि उसको कुन नेचर मन पराउँछ त त्यो कुराहरू हामीले थाहा पाउँछौँ र त्यही अनुसारको मान्छे बन्न पुग्दछ। सबैजना राजनेता छैनन्, सबैजना टिचर बनेका छैनन्, सबैजना व्यापारी छैनन्, सबैजनाले सेनामा जागिर खाएको छैन, सबैजना डाक्टर बनेका छैनन्, सबैजना इन्जिनियर बनेका छैनन्। आफ्ना आफ्ना बाटाहरू बेग्ला बेग्लै छन्। समान एउटै कक्षामा पढेको विद्यार्थी एउटै हुनुपर्थ्यो नि, त्यो भएको छैन। उसको भित्री भावनाहरू छुट्टा छुट्टै छन्, उसको क्यापेसिटी छुट्टै छ, उसको पावर छुट्टै छ, उसको क्षमता छुट्टै छ र उसको समय ग्रह गोचर छुट्टा छुट्टै बसेका छन्। त्यही अनुसारको उसको जीवन चलिरहेको हुन्छ। उसभित्रको बानी पनि छुट्टा छुट्टै हुन्छ। त्यही भएकाले गर्दाखेरि मान्छे एउटै छौँ यो पृथ्वीमा, सबै मान्छे एउटै छौँ, तर ती मान्छेका स्वभाव बानी व्यवहार फरक छन्। किन त्यस्तो भयो भन्दाखेरि जन्म समय अनुसार त्यसको स्वभावहरू छुट्टा छुट्टै भएको हुन्छ, मान्छेको स्वभावहरू छुट्टा छुट्टै भएको हुन्छ र काम पनि छुट्टा छुट्टै गर्न मन पराउँछन्। यो भनेको जन्म कुण्डली अनुसार नै भएको हो। एउटै मान्छे त्यही समयमा जन्मिन्छ, तर उसको भित्री भावनाहरू छुट्टा छुट्टै हुन्छन्, एउटै भावना हुँदैन। केही केही कुराहरू मिल्छ तर सबै कुराहरू मिलेको हुँदैन। त्यो भएकाले हामीले सर्वप्रथम त जन्म कुण्डली हेर्न सक्यौँ भनेदेखि अवश्य पनि हामीले गर्नुपर्ने कामहरू आफै फटाफटी त्यही कामलाई निरन्तरता दिएर आफ्नो बाटोहरू पक्र्न सक्छौँ। होइन भनेदेखि हाम्रा विषय क्लासमा हामीले धेरै विषयहरू पढिसक्यौँ। अझ पहिला इतिहास पनि थियो, भूगोल पनि थियो, शिक्षा पनि थियो, अर्थशास्त्र पनि थियो, म्याथ त भइहाल्यो, इङ्ग्लिस छँदैछ, नेपाली पनि छँदैछ। यी सबै विषय लिन पाउने, एउटा मात्रै भनेको एउटामा जान सकिन्थ्यो। त्यो भएकाले गर्दा न मैले राजनीति गर्ने हो, न म टिचर हुने हो, न मैले रेडियोमा बोल्न सक्छु, के गर्न सक्छु भन्ने कुरा आफूले पत्ता लगाएको हुँदैन। तर भित्र भाव चाहिँ सबैवटा खुलेको जस्तो हुन्छ, तर आफूले आफूलाई चिन्न सकिएको हुँदैन। कसैलाई टिचर बन्न मन लागेको हुन्छ भनेदेखि कसैलाई नर्स बन्न मन लागेको हुन्छ, कसैलाई डाक्टर बन्न मन लागेको हुन्छ, त कसैलाई रेडियोमा टेलिभिजनमा बोल्न मन लागेको हुन्छ। यसरी समाजमा देखिने खालको बानी हुन्छ भने कसैको समाजमा नदेखिकन बोल्ने मात्रै बानी हुन्छ। यी भनेका भर्बल इन्टेलिजेन्सहरू भित्र पर्दछन्। हामीहरूलाई बोल्ने चाहना भयो, कसरी भयो भन्दाखेरि बुध ग्रह उच्च भएपछि बोल्न मन लाग्दो रहेछ। जो कसैले बोलिरहेको हुन्छ त्यत्तिकै साहसपूर्वक बोलेको होला भन्ने अरूले ठान्छन्, तर उसको बुध ग्रह बलियो भएको कारणले नै ऊ बोल्न सकेको हो। समाजमा गएर राम्रोसँग नडराइकन निडर भएर आफ्ना कुराहरू राख्छ, अरूले भन्दै भनेको कुराहरू पनि राखेर आउँछ। ती कुराले गर्दाखेरि समाज परिवर्तन पनि भएको छ। बोलेर समाज परिवर्तन भएको छ भने काम गरेर पनि समाज परिवर्तन भएको छ। र डाक्टरहरूले कतिपय बिरामीहरूको उपचार गरेर निको नहुने भनेका रोगहरू पनि निको भएका छन्। आफूभित्र क्षमता छ, बल छ, शक्ति छ, तर देख्दाखेरि क्यान्सर भयो भनेको हुन्छ, तर उसको भित्री सबकन्सियस माइन्डमा चाहिँ म रोगी छुइनँ भन्ने बिरामीको पनि मनमा त्यस्तो कुराहरू खेलिराखेको हुन्छ। डाक्टरले गरेको सहयोगले डाक्टरले बिसेक हुन सक्दैनन् भनेका रोगहरू पनि निको भएका हुन्छन्। मान्छेभित्रको आफ्नो पावर, क्षमता पोजिटिभ छ भनेदेखि हुँदैनन् भनेको काम पनि भइरहेको हुन्छ। बाहिर देख्दाखेरि यो त अब सकियो भनेको हुन्छ, तर ती काम सकिएका हुँदैनन्। त्यस्ता रोगहरूबाट यो अब अन्तिम भयो भन्ने ठानिराखेका हुन्छन्, मान्छे झुरुक्क उठेको हुन्छ। उसभित्र पनि त्यस्ता कुराहरू चाहिँ मान्छेको बारेमा 0.0% पनि थाहा हुँदैन भनेर डाक्टरले अस्ति भन्दै हुनुहुन्थ्यो हस्पिटलमा। थाहा हुँदैन ऊभित्र कस्तो कुराहरू लुकेको छ हामीलाई थाहा हुँदैन। हामीले डाक्टर हौँ तर उपचार गर्छौँ, नसाको अपरेसन गर्छौँ, हाम्रो हातमा छैन। तपाईँ जति पोजिटिभ हुनुहुन्छ तपाईँभित्रको शक्ति त्यति नै तपाईँ साँच्चै विषेक भएर जानुहुन्छ र तपाईँको पावरले हामीलाई पनि सहयोग पुग्छ। तपाईँभित्रको पोजिटिभ शक्ति छ, ऊर्जा छ भने त्यो ऊर्जाले हाम्रो हातमा पनि अझ ऊर्जा पैदा गराउँछ र तपाईँभित्र ऊर्जा छैन भनेदेखि हामीले गरेको काम पनि असफल हुन पुग्छ भनेर डाक्टरले भन्दै हुनुहुन्थ्यो बिरामीलाई। त्यो भन्दाखेरि म पनि साथैमा थिएँ। यसरी हामीभित्रको शक्ति, हामीभित्रको पावर भनेको चाहिँ हामी आफैले जाँच्न सक्छौँ, अरूले जाँच्न सक्दैनन्। यो पावर बाहिर देख्दाखेरि मान्छे निराश देखिन्छ, तर ऊभित्र चाहिँ निराश नभएको पनि हुनसक्छ, तर बाहिर खुसी भएको हुन्छ, तर भित्रभित्रै उसलाई धमिराले खाए जसरी मनमा खाएको पनि हुनसक्छ। यस्तो कुराहरू चाहिँ कसैलाई थाहा हुँदैन, त्यही व्यक्तिलाई थाहा हुन्छ। उसले नाटक गरेर राम्रो देखावटीमा परेको होला, तर ऊ भित्रको नाटक उसैलाई मात्रै थाहा हुन्छ, उसको रङ्गमञ्च उसैले देखेको हुन्छ। बाहिर फिल्मको पर्दा भन्दा पनि ठुलो पर्दा आफूभित्र हुन्छ। त्यो पर्दा भनेको चाहिँ हल्का फुल्का अरूले देख्लान्, बाहिर देख्लान्, तर भित्रको पर्दा आफूले देखेको हुन्छ। र ज्योतिष शास्त्रमा गयो भनेदेखि चाहिँ त्यो गहिरिएर हेरिदियो भनेदेखि त्यो भित्रको पर्दा चाहिँ उजाग्रत हुन्छ। ती उजाग्रत हुने पर्दाहरू चाहिँ ज्योतिष शास्त्रले छर्लङ्ग देखाइदिएको हुन्छ उसको जन्म समय अनुसार। सबै निखारेर चाहिँ भनेका हुँदैनन् ज्योतिषीहरूले। सबैजनाको सबै कुरा राम्रो पनि हुँदैन। 50-60% राम्रो भएपछि त्यो राम्रोमा टेकेर मान्छेले आफ्नो जीविका चलाएको हुन्छ। 40-30 अब त्यो राम्रो कुराहरू झरेर 50बाट माथि जाने बित्तिकै त्यसको पोजिटिभ पोइन्ट भयो भनेदेखि त्योभन्दा तल जाँदाखेरि चाहिँ नेगेटिभ पोइन्ट हुने भएकोले गर्दाखेरि ज्योतिषले सबै कुराहरू भनेको हुँदैन। भाग्यमा होइन, कर्ममा, कर्ममा लाग, भाग्यको मात्रै भर नपर पनि भनेको हुन्छ। किन भन्दा अब भाग्यले मात्रै पनि मान्छेलाई साथ दिएको हुँदैन। उसको जन्म कुण्डलीमा कसै कसैले कर्मै गर्नुपर्ने स्थिति हुन्छ। त्यो भएकाले भित्री भावहरू भन्ने कुरो चाहिँ आफैले जान्न सकिन्छ, अरूले त्यसलाई सिधै भन्न सक्दैनन्, तर ज्योतिष शास्त्रले चाहिँ त्यसको बारेमा भन्न सकेको हुन्छ। ज्योतिष शास्त्रमा चाहिँ पुरै ग्रह जस्तो ठाउँमा बसेको छन् त्यसको भित्री भावना के छ भन्ने कुरो चाहिँ उजागर गरिदिन्छ। तर ज्योतिषीलाई पनि डर हुन्छ, सबै कुरा भनिदिन सक्दैनन्, भनिदिनु हुँदैन भनेकाले यो भाग्यमा मात्रै भर नपर्नुहोस्, कर्ममा भर पर्नुहोस् भनेर भनेको हुन्छ। कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। आफै फल तपाईँले जस्तो गर्नुभएको छ त्यसको फल अवश्य पाउनुहुन्छ भनेर छोडिदिएको हुन्छ। र यो ब्रह्माण्डको शक्ति, यो ब्रह्माण्डको ऊर्जाले जस्तो कर्म गर्यो त्यो फल साँच्चै अवश्य पनि दिने नै छन् भन्ने कुरो हामीले पनि बुझेका छौँ। ज्योतिष शास्त्र मात्रै सबैले हेरेका छैनन्, हामीले त विश्वास पनि गरेका थिएनौँ। अहिले जसले बुझ्छ त्यसले विश्वास गर्छ, नत्र सबैजनाले यो शास्त्रलाई त्यति चासो दिएको थिएन, तर यहाँभित्र लुकेको कुराहरू भनेको चाहिँ सोचे भन्दा पनि धेरै कुराहरू फरक छ र सबै कुराहरू मनको भावनाको कुराहरू चाहिँ उजागर गरिदिन्छ। यस्तै यस्तै कुराहरू हामीले जान्नको लागि ज्योतिष चाहिँ आफैले हेर्नुपर्ने हुन्छ। आफैले आफ्नो बारेमा भित्र भित्र गुदी कुराहरू भ्यायौँ भनेदेखि खोजेर आफ्नो बारेमा आफैले हेर्दाखेरि चाहिँ म भित्रको कुरा यही नै हो भन्ने कुरो आफूलाई थाहा हुन्छ। सबै कुरा अरूलाई भन्न सकिँदैन, तर अरूको राम्रो पक्ष मात्रै भनिदिनु पर्ने भएको हुनाले सबै कुराहरू भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ आफैले खोजी खोजी पढ्ने गऱ्यौँ भनेदेखि सबैलाई राम्रो हुन्छ र अरूलाई भनाइ पनि आउँदैन। आजको लागि यति नै। हस्त, नमस्ते।